अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषयक कार्यक्रममा बोल्दै उनले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने बताए। अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको बताउँदै आर्थिक सल्लाहकार उप्रेतीले अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रास्फीतिमा दबाव रहेको र यो समस्या चाँडै समाधान हुने दावी समेत गरे। उनले कोरोना महामारी पश्चात ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट उच्च कर्जा लगानी हुँदा पनि अहिले अर्थतन्त्रमा केही समस्या देखिएको बताए। मौद्रिक नीतिले 19% कर्जा लगानी हुने अनुमान गरे पनि केही समय अगाडि 38% सम्म पुगेको बताउँदै उनले निर्यात भन्दा पनि आयात 81 रूपमा ह्वात्तै बढेकाले बाह्य क्षेत्रमा दबाव परेको जानकारी दिए। आर्थिक सल्लाहकार उप्रेतीले चालु आर्थिक वर्षमा 6.5% मूल्य वृद्धि हुने अनुमान भए पनि रुस र युक्रेनको युद्धका कारणले 7.1% को मूल्य वृद्धि भएको उल्लेख गरे। सरकारले आगामी आर्थिक वर्षको बजेट कृषि उत्पादन रोजगारीमा केन्द्रित हुने बताउँदै उनले बाह्य क्षेत्र सन्तुलनमा ल्याउनको लागि भए पनि अबको बजेटमा कृषि, रोजगारी र उत्पादनमूलक क्षेत्र केन्द्रित हुनु आवश्यक रहेको समेत जानकारी दिए।
हामीले यस वर्षको जुन नीति कार्यक्रम वा बजेट ल्याउँछौँ, यहाँ केही न केही हाम्रो फन्डामेन्टल पक्ष, आधारभूत चाहिँ नीतिगत व्यवस्थाहरूलाई अहिले हामीले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ, आवश्यकता आएको छ। त्यो चाहिँ के हो भने अब देश सधैँ आयातमा निर्भर भएर चल्नेवाला छैन। आयात निर्भर भएर चल्दैन देश। अब उत्पादन र उत्पादन सँगसँगै रोजगारी यहीँ सिर्जना गर्न सकिएन भने अबको हाम्रो जुन समृद्धि र विकासको सपना पुरा गर्न सकिँदैन, बिल्कुलै सकिँदैन। त्यसैले अबको कार्यक्रममा हामीले हाम्रा आफ्नै कम्प्यारेटिभ कम्पिटिटिभ एडभान्टेजका जे जति क्षेत्र छन्, तुलनात्मक लाभका क्षेत्र छन् अथवा प्रतिस्पर्धात्मक लाभका जे जति क्षेत्र छन्, तिनीहरूलाई एकदमै गहिरोसँग अध्ययन गरेर यी क्षेत्रहरूमा व्यापक ध्यान दिनुपर्छ।
त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपीमा कृषिको योगदान 15%मा आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दावी गरे। उनले यस्तो अवस्था आउन नदिनका लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने आवश्यकता रहेको बताए। डाक्टर अधिकारीले सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट कार्यान्वयनमा समस्या देखिएकाले अर्थतन्त्रमा समस्या देखिएको बताए। सरकारले जुन लक्ष्यका साथ प्रतिस्थापन बजेट ल्याएको थियो त्यो लक्ष्य पूरा गर्न नसकेको दावी गर्दै अधिकारीले सरकारले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको भने पनि अर्थतन्त्रका सूचकहरू हेर्दा अर्थतन्त्र संकटउन्मुख नै रहेको बताए। अर्थतन्त्रमा देखिएको संरचनागत समस्या समाधानका लागि राजनीतिक नेतृत्व तयार हुनुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
प्रतिस्थापन विधेयकको कुरामा पनि कहाँ समस्या आयो भन्दा कसरी कार्यान्वयन गर्नेमै समस्या आएको। बजेट त आयो तर कसरी कार्यान्वयन गर्ने त भन्नेमा कार्यान्वयन कसरी गर्ने भन्ने सही बाटो समात्न नसक्दा त्यो प्रतिस्थापन विधेयकले पनि आफ्नो लक्ष्य हासिल चाहिँ गर्न सकेन। हाम्रो डाक्टर साहब सुरेन्द्र सरले आर्थिक वृद्धिमा लगेर अलिकति जोडेर उहाँ त्यहाँ हुनुहुन्छ भन्नु पनि पर्यो, होइन म बसेको बेला यो अर्थतन्त्र कहाँ खत्तम भयो, प्रतिस्थापन विधेयक कारवाही भएन भन्नु मिलेन। उहाँले अहिले फेस सेभिङ गर्नै पर्यो। अनि आर्थिक वृद्धि त हुन हुन आँट्या छ है, अनि यो निजी क्षेत्र पनि अलि चाहिँ नि जुरमुराएको छ है, आर्थिक क्रियाकलापहरू भएको छ है भनेर भन्नुभयो है। तर वास्तवमा ती कुराहरू नतिजामा देखिए कि देखिएनन्, सूचकहरूले जस्टिफाई गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ आम जनताले बुझ्ने कुरा चाहिँ के हो भने मेरो जीवन कसरी चलिराखेको छ। अघि नै भने संरचनागत परिवर्तनको कुरा गरेपछि त संरचनागत परिवर्तन गर्नलाई त पोलिटिकल लिडरहरू पहिला तयार हुनुपर्छ।
त्यस्तै अर्थ राजनीतिक विश्लेषक हरि रोक्काले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताए। अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्ने बताउँदै रोक्काले नेपालबाट निर्यात हुने उद्योगहरूको भ्यालु एडिसन हुनुपर्ने दावी गरे। उद्योगमा सामान्य मानिसहरूलाई रोजगारीको व्यवस्था गरे मात्रै मुलुकको आर्थिक उन्नति हुने बताउँदै रोक्काले आर्थिक वृद्धि दरको हिसाब गर्न छाड्नुपर्ने दावी समेत गरे।
त्यो ग्रोथ रेट चाहिँ नि हामीले ग्रोथको हिसाब किताब गर्न छोड्नु पर्यो। अब हाम्रो ग्रोथलाई इन्फ्लेसन रेटसँग हामी कहिले पनि कम्पेरिजन गरेर हेर्न सकिरहेको छैनौँ, हेरिरहेको छैनौँ। र त्यसलाई मिनिमाइज गर्ने हो वा त्यो मतलब त्यसलाई झारिदिने हो भने मात्रै तपाईँको हाम्रो ग्रोथ चाहिँ नि 6%, 7% वा 10% हुनसक्छ। तर त्यसलाई यदि एक मतलब त्यो एकोमोडेट गर्ने हो, इन्फ्लेसनलाई एकोमोडेट गर्ने हो भने हाम्रो ग्रोथ तपाईँको 1%, 2%, 3%मा खुम्चिन्छ। त्यसैले गर्दाखेरि अब हाम्रो अब अर्थ मन्त्रालयलाई हामीले तपाईँ त्यत्रो धेरै गाली गर्न आवश्यक छैन, होइन? गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन।
त्यस्तै ब्याङ्क तथा वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले विदेशबाट नेपाल आउने रेमिट्यान्सको प्रभावले अर्थतन्त्रमा समस्या आएको बताए। उनले कोरोना महामारीको बीचमा अत्याधिक रेमिटेन्स नेपाल भित्रिएकाले बजारमा तरलता सहजताका कारण उत्पादन भन्दा बाहिरका क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा समस्या देखिएको बताए। पोखरेलले तरलता सहज भएर अत्याधिक कर्जा आयातमा गएकाले अहिले बजारमा तरलता अभाव देखिएको दावी समेत गरे। पछिल्लो समय राज्यमा आर्थिक नीति पनि आयातमुखी भएको
हाम्रो अर्थतन्त्रमा हेर्ने भने विगत केही वर्षदेखि हेरौँ, स्पेसली चाहिँ 2001देखि के भयो भने हामीसँग भएको श्रम अन्तर्राष्ट्रिय बजारमा एज अ श्रमिकको रूपमा जाने र त्यहाँबाट प्राप्त हुने रेमिटान्सले अर्थतन्त्रमा रहेको चारैवटा सेक्टरहरूलाई प्रभाव पारेको देखिन्छ। क्रमिक रूपमा हेर्दा पहिलो उताबाट रेमिटान्स फ्लो भयो र हाम्रो अर्थतन्त्रको वित्तीय क्षेत्रको कुरा गरौँ मैले, मौद्रिक क्षेत्रमा रेमिटेन्सको फ्लोले प्रशस्त मात्रामा लिक्विडिटीको एभाइलेबिलिटी भयो। त्यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ तरलताको प्रशस्त सम्भावना भइसकेपछि उहाँहरूले प्रवाह गर्ने कर्जा विस्तारमा सहजता भयो र कर्जा विस्तार गर्दा त्यो कर्जाबाट प्राप्त हुने नाफा राम्रै भएको हुनाले ब्याङ्क तथा वित्तीय क्षेत्र संस्था अथवा वित्तीय क्षेत्र अथवा मौद्रिक क्षेत्रलाई मा कुनै समस्या देखिएन। दीर्घकाल रूपमा त्यसको नीति निर्माणमा खासै प्रोएक्टिभ हुने किसिमले नीति निर्माणमा अलिकति त्यो ढङ्गले गएको अवस्था देखिएन।
ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा आयातमा लगानी गर्दा राज्यलाई राजस्व प्रचुर मात्रामा प्राप्त भए पनि आन्तरिक उत्पादन बढ्ने क्षेत्रमा लगानी गर्ने हो भने पनि पछिल्लो समय मुलुकमा देखिएको आर्थिक अभाव कम गर्न सकिन्छ। जबसम्म स्वदेशमा नै आन्तरिक उत्पादन बढाउने र स्वदेशमा नै श्रमिकलाई रोजगारी दिने नीति आउँदैन तबसम्म आन्तरिक उत्पादन बढ्दैन। तसर्थ अर्थतन्त्रमा देखिएको संरचनागत समस्या समाधानका लागि राजनीतिक नेतृत्व तयार हुनुपर्ने आवश्यक छ। न्युज एजेन्सीको सहयोगमा खेमा जोशी, काठमाडौँ।